Welcome. यो भिडियोमा हामी लुम्बिनी विकास ब्याङ्कको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। लङ टर्ममा यो कम्पनी कस्तो छ इन्भेस्टमेन्ट गर्नलाई भनेर हामी डिटेलमा चेक गर्नेछौँ। र भर्खरै हेर्नु भने यो कम्पनी एकदमै लसमा गएको छ। लास्ट इयरसम्म पनि हेर्नुभयो भने यो कम्पनी सधैँ प्रोफिटमा गइरहेको थियो धेरै जस्तो टाइम, तर अहिले आएर हेर्नु भने यो फ्लिप भएर हैन उल्टेर तपाईँको नाफाबाट घाटामा मोर देन 180% लसमा छ। त्यस्तो कुराहरू कसरी पत्ता लगाउने, कम्पनी लसमा कसरी गइरहेको छ, कहाँनिर चाहिँ तलमाथि भइरहेको छ, कसरी पत्ता लगाउने भनेर पनि म तपाईँलाई डिटेलमा सिकाउने छु। र हामी त्यति मात्र हेर्दैनौँ, हामी यो ब्यालेन्स सिट हेर्नेछौँ। तल आएर हेर्नु भने यहाँ इन्कम स्टेटमेन्टहरू छ, यहाँ डिफ्रेन्ट रेसियोहरू छ, यहाँ डिभिडेन्डहरूको कुराहरू देखाएको छ, त्यो पनि हामी अलिकता टच गर्नेछौँ। र यो नम्बरहरूलाई हामी फेरि के गर्नेछौँ भनेदेखि यो एक्सेल सिटमा हामी कम्पेयर गर्नेछौँ। यसमा कम्पेयर गर्दाखेरि चाहिँ कम्पनी चाहिँ कतिको भनौँ न लसमा गइरहेछ अथवा फाइदामा गइरहेछ अथवा इन्भेस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन, यसले डिटेलमा देखाउँदछ। त्यो कुराहरू हामी हेर्नेछौँ। पछि हामी फेरि यो साइटमा गएर यो कम्पनीको ग्राफहरू, स्टक्सको प्राइसहरू, डिभिडेन्डहरूदेखि लिएर अहिले यो कम्पनीमा इन्भेस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन सबै कुराहरू चेक गर्नेछौँ। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भनेदेखि चाहिँ मेरो नाम श्याम चालिसे हो। लास्ट 10 इयर्सदेखि 10 वर्षदेखि म इन्भेस्टमेन्टहरू गरिरहेको छु। म युजली क्यानाडामा बस्छु, अहिले म नेपालमा आएको छु। नेपालीहरूलाई हेल्प गर्न, मेरो बिजनेस एक्सपान्ड गर्न मैले यहाँ पुतली सडकमा अफिस पनि लिएको छु। तपाईँ यहाँ आएर पनि मलाई भिजिट गर्न सक्नुहुन्छ। र कसरी नेपालीहरूलाई चाहिँ राइट एजुकेसन दिने भनेर म जतिखेर पनि सोचिरहेको हुन्छु, गरिरहेको हुन्छु, कामहरू गरिरहेको हुन्छु। त्यो भएर पनि यो च्यानललाई सब्सक्राइब गरेर तपाईँले एकदमै भ्यालु पाउनुहुनेछ। प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एउटा लाइक र अरू केही क्वेसनहरू छ भने पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। यहाँ हेर्नुभयो भने 82-83 को यो फर्स्ट क्वार्टरको रिपोर्ट हो, यो भर्खरै आएको रिपोर्ट हो। र यहाँ माथि हेर्नुभयो भने चाहिँ तपाईँले ब्यालेन्स सिट पाउनुहुन्छ। यहाँ एसेट्स देखाइएको छ, यहाँ लायबिलिटी र इक्विटीहरू देखाइएको छ। अलिकता तल आउनुभयो भने यहाँ प्रोफिट एन्ड लस स्टेटमेन्टहरू छ, यहाँ हेर्नुभयो भने र फेरि रेसियोहरू देख्नुहुन्छ। हामी सबै कुराहरू अलिकता ब्रिफली हेर्नेछौँ, फेरि हामी एक्सेल सिटमा त डिटेलमा चेक गरि नै हाल्नेछौँ। र एसेट्स हेर्नु भने टोटल एसेट्स तपाईँले कति पाउनुहुन्छ यो फर्स्ट क्वार्टरको भनेदेखि 66 बिलियन रुपिज छ हैन। यहाँ 66 बिलियन रुपिज भनेको छ। र यहाँ लायबिलिटी हेर्नु भने कति छ, 59 बिलियन रुपिज छ। अलिकता तल आएर हेर्नु भने यो इक्विटी हो, यो सेयर होल्डरहरूको प्रोपर्टी हो, यो एकदमै इम्पोर्टेन्ट छ। सबै एसेट्सहरू कम्पनीको, यो भनौँ न कम्पनीको प्रोपर्टी नहुन पनि सक्छ अथवा सेयर होल्डरहरूको इक्विटी नहुन सक्छ। किनभनेदेखि यदि कम्पनीको लोन छ भनेदेखि पहिला त्यो लोनहरू तिर्नुपर्ने हुन्छ, चुक्ता गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले मेन हेर्ने भनेको चाहिँ कम्पनीसँग कति एसेट छ, इक्विटी छ भनेर रियलमा हेर्दाखेरि चाहिँ हाम्रो यो इक्विटीले देखाउँदछ। टोटल इक्विटी हेर्नु भने तपाईँको कति छ भनेदेखि 6.7 बिलियन रुपिज छ। तपाईँले यदि एसेट्स माइनस लायबिलिटी गर्नुभयो भने तपाईँको यो इक्विटी आउँदछ। अब अलिकति तल आउँ, यहाँ तपाईँले प्रोफिट एन्ड लस स्टेटमेन्टहरू देख्नुहुन्छ। र हामीले हेर्ने भनेको चाहिँ यो करेन्ट इयरको हेर्नु पर्यो। अप टु this quarter भनेको चाहिँ यो क्वार्टरसम्मको त्यो फिजिकल इयरभरिको देखाइन्छ र this quarter भनेको चाहिँ त्यो क्वार्टरको देखाइन्छ। अहिले भर्खरै फर्स्ट क्वार्टर चलिरहेको छ, त्यो भएर चाहिँ यो नम्बरहरू दुइटै सेम छ। लास्ट इयरको यो देखाइएको फेरि यो कम्पेयर गर्न दिएको र तपाईँले यहाँ हेर्नुभयो भने टोटल के देख्नुहुन्छ भनेदेखि net fee and commission income भनेर तपाईँको 42 मिलियन छ। लास्ट इयर भन्दा चाहिँ अलिकता घटेको छ यो नम्बर हैन। अब net interest and fee commission income भनेर पनि तपाईँले अलिकता घटेको छ, त्यस्तो धेरै त होइन, अलिकता घटेको छ। अब यो कम्पनी किन यति धेरै घाटामा गयो भनेर हामीले सर र कम्पेयर गर्नुपर्ने हुन्छ। र यो जुन लास्ट इयरको डेटा देखाइएको हुन्छ यो त्यतिकै दिएको होइन, यो तपाईँ र हामी जस्तो मान्छेहरूलाई कम्पेयर गर्न इन्फर्म डिसिजन भन्छ नि, राइट डिसिजन गर्नलाई यो कुराहरू दिएको हैन। कम्पनी घाटामा हुन्छ त्यही पनि देखाउनु पर्ने हुन्छ, तिनीहरूलाई गाह्रो हुन्छ यदि कम्पनी घाटामा गइ गई पनि यदि देखाउनु पर्यो भने स्टिल बाई ल के भनेको हुन्छ भनेदेखि तिमीहरूले you have to show it हैन। यो चाहिँ इन्भेस्टरहरूलाई हेल्प हुन्छ भनेर देखाइएको। र मोस्ट अफ the मान्छेहरू यो कुराहरू इग्नोर गर्नुहुन्छ। म लङ टर्म इन्भेस्टर भन्नुहुन्छ तर यो सबै कुराहरू हेर्नै आउँदैन।
यदि यो कुराहरू हेर्न जान्नु भएन भने तपाईँले इन्भेस्टमेन्ट नगरेकै राम्रो, तपाईँले बरु सेभिङ्स अकाउन्टमा पैसा राखेको राम्रो। यो कुराहरू तपाईँले बुझ्नै पर्ने हुन्छ, चाहे मसँग बुझ्नुहोस्, चाहे अरूसँग बुझ्नुहोस्, चाहे आफै बुझ्नुहोस्, तर अनलेस तपाईँ यो कुराहरू बुझ्नुहुन्न तपाईँलाई इन्भेस्टमेन्टमा हेल्प हुँदैन। त्यो भएर चाहिँ यो कुरा बुझ्न एकदमै जरुरी छ। र यहाँ आएर हेर्नु भने फेरि सबभन्दा धेरै कस्ट चाहिँ तपाईँले कहाँ यसको गइरहेछ भनेर हेर्नुभयो भने यो इम्पेयरमेन्ट चार्जेस, यो चाहिँ तपाईँको एकदमै धेरै यसको बढेको छ। लास्ट इयर हेर्नु भने यसको जम्मा यसले कति छुट्याएको थियो भनेदेखि 52 मिलियन रुपिज छुट्याएको थियो भनेदेखि यो वर्ष हेर्नु भने 708 मिलियन हैन, एकदमै धेरै, तपाईँको अलमोस्ट भनौँ न 13 टाइम्स जस्तो यसले छुट्याएको छ। त्यो भएर पनि यो कम्पनी सिधै यो नेट अपरेटिङ इन्कममा आइपुग्दाखेरि लसमा गइसकेको छ। मैले अघि भने कसरी यो कुराहरू पत्ता लगाउने भनेर तपाईँले सिम्पल कम्पेयर गर्नुभयो भने, यदि यहाँ दिएको छैन भने पनि तपाईँ पुरानो रिपोर्टमा गएर हेर्नुभयो भने पनि तपाईँले यो कुराहरू इजिली पाउन सक्नुहुनेछ। र यहाँबाट यो कम्पनी के भएको छ भनेदेखि यसको लसहरू सुरु भएको छ। तपाईँ जति तल आउनुभयो लसहरू उत्तिकै बढ्दै गएको छ। तपाईँको अपरेटिङ प्रोफिट हेर्नु भने फेरि यो अपरेटिङ प्रोफिट अथवा अपरेटिङ लस पनि भन्न सकिन्छ, किनभने यो कम्पनी लसमा छ अहिले। 342 मिलियन लसमा गएको छ। लास्ट इयर 293 मिलियन पोजिटिभमा थियो, इन्कममा थियो भनेदेखि यो टाइम लसमा गएको छ। प्रफिट बिफोर the tax हेर्नु भने पनि फेरि यो कम्पनी एकदमै लसहरू बढ्दै गएको छ। र फेरि यहाँ तल आउनुभयो भने प्रफिट फर the period अथवा लस फर the period पनि भन्न सकिन्छ, जुन तपाईँको कति छ भनेदेखि 348 मिलियन रुपिस लसमा गइसकेको छ। यसले खासै ट्याक्स तिरेको छैन, लसमा भएर पनि खासै ट्याक्स तिर्नु पर्दैन। अब यहाँ आएर हेर्नुभयो भने तपाईँको इपिएस तपाईँको नेगेटिभमा गएको छ। लास्ट इयर एकदमै राम्रो थियो होइन, 22.97 थियो। यो वर्ष हेर्नुभयो भने तपाईँको 9.62 यो नेगेटिभमा छ, ब्राकेटमा छ, लसमा गइसकेको छ। अब यसको हामीले मेन हेर्ने भनेको चाहिँ यो इम्पेयरमेन्ट चार्जेस चाहिँ स्पेसली तपाईँको लोनहरू उठेन भने चाहिँ यो अमाउन्टहरू छुट्याउनु पर्ने हुन्छ। हामी चाहिँ यहाँबाट अलिकता हेर्न सक्छौँ होइन, यो कम्पनीको चाहिँ लोनहरू कस्तो भइरहेको छ भनेर यहाँ अलिकता थाहा हुन्छ। यहाँ हेर्नु है, मैले भने नि मैले यो कुरा हेरेको थिइनँ पहिला, तर तपाईँले यहाँ आएर तल हेर्नुभयो भने होइन यसको लोनहरू उठिरहेको देखिँदैन भनेको यसले लोन दिँदाखेरि चाहिँ अलिकता भनौँ न स्मार्ट वेमा नगरेको बुझिन्छ। अब नेक्स्ट क्वार्टर फेरि हेर्न जरुरी हुन्छ। तपाईँ यदि यो कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको छ अथवा लङ टर्म इन्भेस्टर हो भनेदेखि लास्ट इयरसम्म चाहिँ अथवा लास्ट क्वार्टरसम्म चाहिँ यो कम्पनी ठिकै देखिएको थियो, तर अहिले आएर यो कम्पनी एकदमै लसमा जान थालिसकेपछि तपाईँ केयरफुल हुनुपर्ने हुन्छ। यहाँ हेर्नुभयो भने नन पर्फर्मिङ लोन होइन भनेको चाहिँ जुन लोनहरू ब्याङ्कले रिलिज गर्छ नि त्यो लोन चाहिँ उठिरहेको छ कि छैन, कति पर्सेन्ट उठेको छैन भनेर चाहिँ यो नन पर्फर्मिङ लोनले देखाउँदछ। यहीँनिर यो कम्पनी तपाईँको घाटामा जान सुरु गरेको छ। यहाँ हेर्नु भने लास्ट इयर त्यो नम्बर जम्मा तपाईँको 3.69 थियो, जम्मा 3.69 थियो। यो 5 भन्दा तल हुनु एकदमै राम्रो, 5 भन्दा तल हुनु भनेर मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले पनि यिनीहरूलाई भनेको हुन्छ 5 भन्दा तल चाहिँ तिमीहरू हुनुपर्छ है भनेर। तर अनफर्चुनेटली यो कम्पनी चाहिँ तपाईँको के भएको छ भनेदेखि होइन तपाईँको डबल भएको छ। यो कम्पनी डबल भन्दा पनि बढी यसले लोनहरू उठाउन सकेको छैन। अभियसली अब लोनहरू उठाउन नसकेपछि के हुन्छ भनेदेखि तपाईँको कम्पनी स्ट्रगल गर्न थाल्छ। अब भनौँ न जुन पैसाहरू यसले जेनेरेट गरेको थियो, इन्कमहरू जेनेरेट गरेको थियो, त्योबाट लोनहरू यिनीहरूले कभर गर्नुपर्ने हुन्छ होइन। कतै न कतैबाट त पैसाहरू आउनु पर्यो, आइदर फेरि लोन लिनु पर्यो, नभए जुन डिपोजिटहरू छ अथवा प्रोफिटहरू छ त्योबाट तपाईँको के गर्नु पर्यो भनेदेखि अब यो लोनको अमाउन्टहरू कभर गर्नु पर्यो। त्यसले गर्दाखेरि जतात्यतैबाट तपाईँको पैसाहरू तान्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकता राम्रो सिचुएसन होइन। अब यो चाहिँ मैले तपाईँलाई अलिकता ब्रिफली देखाएँ। अलिकता माथि आएर हेर्नुभयो भने चाहिँ फेरि तपाईँले डिभिडेन्टहरू कतिको दिएको छ दिएको छैन भनेर तपाईँलाई थाहा हुन्छ। लास्ट इयर हेर्नु भने यसको डिभिडेन्टको यसले कति दिएको थियो भनेदेखि डिभिडेन्ट चाहिँ यसले फर्स्ट क्वार्टरमा देखाएको देखिँदैन, तर क्यापेसिटी चाहिँ लास्ट इयरको फर्स्ट क्वार्टरको 8.8 थियो भनेदेखि अहिले डिभिडेन्ट दिने कन्डिसनमा छैन, यो आफै लसमा छ। त्यो भएर चाहिँ यसले डिभिडेन्ट चाहिँ अब भनौँ न लास्ट इयर दियो भने पनि यो इयर चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन। अब यो रेसियोमा हेरौँ। रेसियोमा हेर्दाखेरि चाहिँ इपिएस कति छ भनेदेखि तपाईँको यो नेट इन्कम बाई तपाईँले नम्बर अफ सेयर गर्नुभयो भने तपाईँको कति आउँछ, 9.62 आउँछ। यहाँ कतै 9.62 पनि हामीले देख्नुपर्ने हुन्छ।
9.62 हैन, 9.62 यहाँ पनि आएको छ। हामीले 9.62 नेगेटिभ हैन, यो ब्राकेटमा भएको भनेको नेगेटिभमा हो, यो नेगेटिभमा छ। पी रेसियो अब खासै मतलब हुँदैन, हामीले यो दुईटैलाई अलिकता रेड पनि गरिदिन सक्छौँ, किनभनेदेखि यो अलिकता भनौँ न डर लाग्ने कन्डिसनमा हुन सक्दछ यदि तपाईँले बुझेर गर्नुभएको छ भनेदेखि हैन। कम्पनी हेर्नु भने पी रेसियो सिधै नेगेटिभ छ, अर्निङहरू पनि नेगेटिभमा छ, इक्विटी ग्रोथहरू पनि नेगेटिभमा छ। यो इक्विटीको ग्रोथ हेर्नुभयो भने पनि लास्ट इयरभन्दा घटेको छ, यो पनि राम्रो कन्डिसन चाहिँ होइन, यो पनि त्यति राम्रो कन्डिसनमा देखिँदैन। रिटर्न अन इक्विटी एकदमै धेरै छ, 20% नेगेटिभ रिटर्न अन इक्विटी हुनु भनेको एकदमै नराम्रो हो। नेटवर्थ पर सेयर यसको स्टिल राम्रो छ, किनभनेदेखि यसको भनौँ न जुन इक्विटी छ त्यो अझै राम्रै छ, त्यो भएर पनि नेटवर्थ पर सेयर चाहिँ राम्रै देखिएको छ। अब यसलाई बुक भ्यालु पनि भनिन्छ। यसले डिभिडेन्ड यो वर्ष दिएको पाइँदैन, तपाईँ यहाँ आएर डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। अब बुक क्लोज चाहिँ भनौँ न यो इयर होइन 2025मा गरेको छ, तर 80 81मा दिएको छ, 81 82मा हामी खासै देख्दैनौँ, त्यो भएर चाहिँ डिभिडेन्ड मैले जिरो लिएको छु, भनेको डिभिडेन्ड यिल्ड पनि जिरो हुन गयो। टोटल एसेट्स पर सेयर यसको भनौँ न 1827 छ, त्यो राम्रै छ। अब यो नै सबै थोक चाहिँ होइन, अब यो सबै कुराहरू नेगेटिभ भएपछि यसले खासै मिनिङ राख्दैन। अब प्राइस टु बुक भ्यालु हेर्नुभयो भने जम्मा 2.6 छ, यो चाहिँ एकदमै राइट ठाउँमा छ। अब त्यो भन्दैमा चाहिँ फेरि इन्भेस्टमेन्ट गर्ने त भन्दाखेरि चाहिँ अब यतिको लस देखिसकेपछि चाहिँ अब अहिले चाहिँ यो भनौँ न राइट प्राइसिङमा भयो भने पनि, किनभने यसको बुक भ्यालु एकदमै राम्रो छ, त्यो भएर पनि यसको जुन प्राइस टु बुक रेसियो जुन छ त्यो चाहिँ एकदमै राइट ठाउँमा आएर चाहिँ बसेको छ। तर यसलाई मात्र चाहिँ कन्सिडर गर्न मिल्दैन, हामीले अरू कुराहरू हेर्दाखेरि चाहिँ यो कम्पनी अलिकता लसमा गयो भने अथवा अलिकता मात्र प्रोफिट भयो भने पनि कन्सिडर चाहिँ गर्न सकिन्थ्यो होला, तर यो एकदमै धेरै लसमा गएको छ, लोनहरू यसको उठ्न छोडेको जस्तो देखिन्छ, त्यो भएर चाहिँ यो कुराहरू चाहिँ अलिकता तपाईँ केयरफुल हुनुपर्ने हुन्छ। अब नेट प्रोफिट मार्जिन पनि तपाईँको नेगेटिभमा जाने नै भयो हैन, तपाईँको यो हेर्नु भने नेगेटिभमा गएको छ। प्लस तपाईँको भनौँ न यो जुन नेट इन्कम छ यो लास्ट इयरसँग कम्पेयर गर्नुभयो भने पनि तपाईँको अब मलाई लाग्छ मोर देन भनौँ 200% यो नेगेटिभमा छ हैन। तपाईँको लास्ट इयर 201 मिलियन थियो, अहिले 348 हैन। यसको तपाईँले भनौँ न जिरोमा ल्याएर नेगेटिभतिर जानुभयो भने पनि यो 200% भन्दा पनि मलाई लाग्छ 250% जस्तो लसमा गएको छ है। त्यो भएर चाहिँ यो बिग लस हो। अब यसले नेक्स्ट इयर अथवा नेक्स्ट क्वार्टर कस्तो गर्छ हेर्न अझै जरुरी हुन्छ, तर अहिले चाहिँ मलाई लाग्छ यो कम्पनी एकदमै रङ पोजिसनमा छ। रिटर्न अन एसेट्स हेर्नुभयो भने पनि नेगेटिभ छ। अब यो होल इन्कमै तपाईँको नेगेटिभमा भएपछि यिनीहरू पनि नेगेटिभमा आउँदछ। लिक्विडिटी रेसियो योसँग स्टिल क्यास अन ह्यान्ड चाहिँ छ हैन, क्यास चाहिँ अलिकता यसले रिजर्भमा जुन राख्नुपर्ने हुन्छ लिक्विडिटीमा, स्पेसली ब्याङ्कहरूले अलिकता क्यासहरू राख्दछ, किनभनेदेखि तपाईँ धेरै क्यास भएन भने जुन डिपोजिटरहरू आउँछ त्यो चाहिँ तपाईँको गाह्रो हुन्छ, त्यो भएर पनि अलिकता क्यास राखेको हुन्छ। त्यो चाहिँ राम्रै पोजिसनमा छ, 28.33 छ, मोर देन 20 हुनु राम्रो, जुन तपाईँको मिट भएको छ। अब हामी यो वेबसाइटमा आएर हेरौँ। वेबसाइटमा आएर हेर्दाखेरि यसको ग्राफ हेरौँ। सुरुमा ग्राफ हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यो कम्पनी चाहिँ अलिकता भनौँ न पिकमा गएर भनौँ झर्न थालेको जस्तो देखिन्छ लास्ट 1 इयरको डेटा हेर्नुभयो भने। र स्टक्सको प्राइस 454 छ अहिले, र 454 होइन यहाँतिर आएर बसेको छ। तपाईँले लास्ट 5 इयरको हेर्नुपर्ने हुन्छ। लास्ट 5 इयरको हेर्नुभयो भने यो कम्पनी अलिकता ड्रपै भएर गएको छ। अब तपाईँले यदि यो टाइमतिर पाउनु भएको भयो भने पनि हैन, ओभर the period किन्नु भएको भयो भने पनि अहिले आएर चाहिँ म भए चाहिँ त्यति होल्ड गर्ने पोजिसनमा हुन्न थियो होला। किनभनेदेखि चाहे तपाईँ सर्ट टर्म ट्रेडर हुनुहोस्, यो कम्पनीले हैन यो सर्ट इएमएले लङ इएमएलाई माथिबाट काटिसकेको छ भनेको यो डाउन ट्रेन्डमा छ कि भन्ने चाहिँ म देख्दछु यो कम्पनी हैन। भोल्युम पनि तपाईँको हेर्न सकिन्छ। अहिले त्यतातिर चाहिँ नजाउँ, हामी धेरै लामो पनि यो भिडियो बनाउन चाहन्न, यो टेक्निकल चाहिँ होइन, यो फन्डामेन्टलको कुरा हो। लङ टर्म कसरी गर्ने, कसरी राइट कम्पनीहरू छान्ने, कसरी बेस्ट वेमा इन्भेस्टमेन्ट गर्ने भनेर म यसमा देखाउन चाहन्छु। म लङ टर्मको लागि देखाउन चाहेको, तर तपाईँ यदि सर्ट टर्म हुनुहुन्छ भने पनि यो कम्पनी चाहिँ अहिले डाउन ट्रेन्डमा छ कि जस्तो चाहिँ देखिन्छ। अब फेरि तपाईँले चाहिँ यसको डिभिडेन्ड आएर हेर्नुभयो भने चाहिँ पहिला चाहिँ यसले एकदमै राम्रो गरिरहेको थियो। पहिलाको टाइम हेर्नु भने यो कम्पनी एकदमै भनौँ न डिभिडेन्डहरू मजाले दिइरहेको थियो होइन, तपाईँको एटलिस्ट 10% जस्तो मेन्टेन गरिरहेको थियो। यहाँ हेर्नु भने भनौँ न 10% भन्दा धेरै नै थियो। तर यतातिर आएपछि यो कम्पनी होइन तपाईँको लास्ट 2 इयर्सदेखि चाहिँ अलिकता घटेको छ, त्यति नराम्रो त होइन। स्टिल तपाईँको लास्ट इयरसम्म पनि डिभिडेन्ड दिइरहेको देखिन्छ। बुक चाहिँ भर्खरै यो इयर 2025मा क्लोज भएको छ, तर स्टिल तपाईँको चाहिँ कम्पनी के भएको छ भनेदेखि डिभिडेन्ड चाहिँ दिइरहेको छ। तर मलाई लाग्दैन यसले चाहिँ 82 83मा चाहिँ डिभिडेन्ड दिन सक्छ भनेर, मलाई लाग्दैन यसले दिन सक्छ भनेर। तर स्टिल हेर्दै जाउँ यो कम्पनीको पर्फर्मेन्स कति हुन्छ भनेर। तर म भए चाहिँ अहिले यो टाइममा चाहिँ अब लसमा भइरहेको कम्पनीतिर जानु भन्दाखेरि चाहिँ म चाहिँ अलिकता राम्रो कम्पनी, बेस्ट कम्पनीहरूतिर चाहिँ जाने थिएँ। तपाईँले फाइनेन्सियल रिपोर्टमा आएर हेर्नुभयो भने पनि पहिलादेखि नै यो कम्पनी चाहिँ अलिकता प्रोफिटमै थियो, नो डाउट होइन। तर अहिले आएर चाहिँ जुन यसले भनौँ न अलिकता आफूलाई स्ट्रेच गरेर, अलिकता भनौँ न धेरै स्ट्रेच गरेर तन्केर भनेको लोनहरू धेरै दिने, अलिकता ब्याकग्राउन्डहरू चेक नगर्ने होइन, तपाईँको कस्टमरहरूको चाहे त्यो बिजनेस होस् पर्सनल होस्, त्यो गरेर चाहिँ अलिकता लोनहरू नउठेर चाहिँ अलिकता लसहरू बेहोरिरहेको हो कि भन्ने चाहिँ बुझिन्छ। र यो भयो लुम्बिनी विकास ब्याङ्कको टोटल फाइनेन्सियल एनालाइसिस। यदि यो भिडियो तपाईँलाई मन पर्यो भनेदेखि मलाई लाग्छ तपाईँले एउटा लाइक दिनै पर्ने हुन्छ, सब्सक्राइब त गरिसक्नुभयो होला। नेक्स्ट कुन चाहिँ कम्पनी चाहनुहुन्छ यसरी एनालाइसिस गरिदिनु पर्यो भनेर प्लिज कमेन्टमा चाहिँ लेख्न नबिर्सनु। प्लस म भर्खरै नेपाल पनि आएको छु भनेर मैले भने, मैले अफिस पनि लिएको छु, मेरो स्टाफहरू पनि छ। यो नेपालीहरूलाई नै हेल्प गर्नको लागि हो। राइट माइन्डसेट नभइकन, राइट कुराहरू नसोचिकन तपाईँले स्टक मार्केटमा कहिले पनि जित्न सक्नुहुन्न। र मेरो कोर्सहरू पनि छ, डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने डिफ्रेन्ट कोर्सहरूको लिङ्क पाउनुहुन्छ। जम्मा 5000मा नेपाल बेस्ड इन्भेस्टमेन्ट जुन लङ टर्ममा बेसिस छ त्यो तपाईँले पाउनुहुन्छ। म लाइभ क्लासहरू पनि दिन्छु, हरेक सेक्टरको हरेक कम्पनीहरूको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। यो एक्सेल सिटहरू पनि तपाईँको एकदमै इम्पोर्टेन्ट छ, यो पनि म तपाईँलाई दिन्छु। सबै फर्मुलाहरू इनपुट गरेको छ, जसले गर्दाखेरि तपाईँ कुनै पनि कम्पनीको आफै एनालाइसिस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ नम्बरहरू कसरी हाल्ने भनेर पनि सिकाउँछु। र नम्बरहरू हालिसकेपछि यो जुन रिजल्ट छ त्यो आफै आउँदछ, त्यो पनि तपाईँले पाउनुहुनेछ। म तपाईँलाई पर्सनली गाइड पनि गरिदिन्छु। जम्मा 5000मा छ। मलाई जसले कोर्सहरू लिनुभएको छ, सर कोर्सको प्राइस बढाउनु पर्यो, एकदमै कम भयो भनेर मलाई भनी पनि रहनु भएको छ, तर स्टिल म 5000मै अफर गर्न चाहन्छु, किनभनेदेखि म हरेक नेपालीले यो कोर्स लिन सकोस् भनेर चाहन्छु। र मेरो वाट्सएपको पनि नम्बर तल छ, नेपालको पनि नम्बर छ, क्यानाडाको पनि नम्बर छ। तपाईँ नेपालको नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ, फोन पनि गर्न सक्नुहुन्छ हैन। अरू पनि सोसल मिडियाहरूको लिङ्कहरू छ, त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। ह्याभिङ सेड that, यो भिडियो चाहिँ यी एन्ड भएको छ। म फेरि आउनेछु नयाँ कम्पनीहरू लिएर, नयाँ कुराहरू सिकाउनेछु। त्यो भएर चाहिँ सब्सक्राइब फेरि भन्छु गर्न नबिर्सनुहोला, फलो पनि गर्नुहोला। Take care, thank you so much.